भक्तवत्सल भगवानको। राजा परीक्षितलाई शुकदेव नाम गरेका गुरु गङ्गाका किनारमा वर्णन गर्नुहुन्छ। राजन, परमात्मा प्रभुको पाँच प्रकारको प्रेम रूपा भक्तिको वर्णन यो श्रीमद्भागवत महापुराण दशम स्कन्धमा। परमात्मा श्रीहरिको धुमधामसँग उत्सवादि कर्म नन्द बाबाको घर आँगनमा सम्पन्न भयो। हेरिस त, गाईको सेवाको फल के मिल्दो रहेछ? गौ सेवा कति महत्त्वपूर्ण रहेछ। जसका घरमा 1 करोड गाई छन् उहाँको नाम हो नन्द बाबा। 1 करोड गाई भएको घरको बाबाको हो नन्द बाबा। 1 करोड गाईहरूको सेवाको प्रतिफल परमात्मा प्रभु श्री हरि आज जसको घर आँगनमा सवारी हुनुभएको छ भने कमसेकम नन्द बाबाले वेद पढ्नु भएको छैन, कुनै ठुल्ठुला यज्ञ र अनुष्ठान नन्द बाबाको घरमा भएका छैन, नन्द बाबाले कुनै जप तप र तपस्या गर्नु भएको छैन, केवल गाईको सेवा गर्नुभएको छ। गाईको सेवाको परिणाम परमात्मा प्रभु श्रीकृष्ण गोपालका रूपमा सवारी हुनुहुने रहेछ। त्यति महत्त्वपूर्ण छ नि गाई सेवा। है, अब परमात्मा श्रीकृष्ण आउने मेलो छोडेर हामी चाहिँ गाई बेचेर कुकुर किन्ने भयो। गाई बेच्ने कुकुर किनेर ल्याउने। ल हेर्नु त, गाई पाल्यो भने घर फोहोर हुन्छ भने त्यहाँमाथि कहाँ पाल्नु, कहाँको यो ढलन गरेर घरमा गाई लिएर आउनु। ए फलाना घरमा त गाई पालेको छ है, छोरी दिनु हुँदैन भन्दैन ल नातागोतालाई। ल हेर्नु, यस्तो अवस्था। यसै कारणले गौ सेवाको परिणाम आज नन्द बाबा भगवान परमात्मा श्रीकृष्ण सन्तानका रूपमा प्राप्ति गर्नुभएको छ। गाईका प्रत्येक रौँ रौँमा देवताहरूको वास छ, रौँ रौँमा देवताहरूको वास छ। त्यति पवित्र महिमा छ गौ सेवाको। भनेदेखि नन्द बाबा र यशोदा हर्षले विभोर हुनुभएको छ। जगतको मालिक भगवान परमात्मा प्रभु श्रीहरिलाई सन्तानका रूपमा प्राप्ति गर्दा ऋषिमुनिहरूको ध्यान दृष्टिको केन्द्रबिन्दु बनेको छ। सबै ऋषिमुनिहरू तपस्या छोडेर नन्द बाबाको घर आँगन दौडिराख्नु भएको छ। प्रभु कसरी भनेको आकाशबाट खसेका जलका बुँदहरू जसरी समुद्रतिर दौडन्छन् नि, आकाशबाट खसेको जल कहाँ दौडन्छ? समुद्रतिर दौडन्छ। त्यस्तै जीवात्माहरू परब्रह्म परमेश्वर श्री हरि नारायणको दिव्य अवतार कृष्ण अवतारतिर दौडिराख्नु भएको छ, गोकुल मण्डल दौडिराख्नु भएको छ। त्यो अवस्था छ। यस्तो अवस्था भयो र पूर्ण ब्रह्म सनातन परमात्मा श्रीकृष्णका घर आँगनमा देवताहरूको बिहानदेखि बेलुकासम्मको ध्यान दृष्टि बनेको छ। बिहानदेखि बेलुकासम्म सबै देवताहरू एकटक रूपमा व्रजको आँगनमा हेरेर बस्नुहुन्छ। लाभा लस्कर चलेको छ नन्द बाबाको घर आँगनमा श्रीहरिको दर्शनको लागि। यस्तो अपार महिमा अगाडि बढ्दै जाँदा व्रजधाममा परमात्मा प्रभु श्रीकृष्णको समय अगाडि बढ्दै जाँदा कृष्ण 6 दिनको हुनुभयो। राजा कंसको मन्त्रीमण्डलले 6 दिन 10 दिनभित्रका बच्चा मार्ने निर्णय गर्यो। राक्षस नै पुतना आफ्ना स्तनमा विष लगाएर 10 दिनभित्रका बच्चा मार्ने हेतुले अगाडि बढ्दै जाँदा गोकुल मण्डलमा पुगे। आमाहरूको आँखा छलेर विषपान गराउँथे, बच्चो सुताइदिन्थे, एक एकछिनपछि बच्चो मर्दथ्यो, यो हालत बनाउँदै हिँडे राक्षसनी पुतना अति सुन्दरी नारी भनेर आफ्नो भेष लुकाएर गएकी छ। गोकुल मण्डलमा गएर सोध्न लागि, होइन यहाँ भर्खरै जन्मेको बच्चा कसको छ होला भनेको नन्द बाबा र यशोदाको नीलमणि बराबरको सन्तानको जन्म भएको छ। आज जन्मेको 6 दिन मात्रै भयो। तपाईँको सानियामा ठुलियामा कोही नाता गोता पर्ने हो भनेको हो भन्छ। लौ न बाटो कता होला भनेको यही बाटो अगाडि बढ्दै जानुहोस्। दुईटा खरीका वृक्ष छन् आँगनमा, त्यही खरीका वृक्ष आँगनमा भएको घर नन्द बाबा र यशोदाको घर हो। राक्षसनी पुतना पनि सरासर खोजी गर्दै पुगी परमात्मा प्रभु श्रीहरिका सानिध्यमा। आँगनमा पुगेर भन्न लागि, बधाई हो यशोदा, हजुरलाई बधाई हो। माता यशोदा भित्र हुनुहुन्थ्यो, बाहिर निस्कनु भयो। होइन मैया, मैले त चिन्न सकिनँ नि त नानीलाई भनेको। बुढो भएपछि यस्तै हो, बुढी भएपछि यस्तै हो। अस्ति मात्रै भेटघाट भएको होइन उहाँ मन्दिर जाँदा, म पल्ला गाउँकी हरिबहादुरकी बुहारी भन्यो। अब रामबहादुरकी बुहारी पनि आउनुहुन्थ्यो, हरिबहादुरकी बुहारी पनि आउनुहुन्थ्यो। अब होला नि त नि भन्ठान्नुभयो आमाले। बस त मैया बस भनेको, बस्नै आएको। परमात्मा प्रभु श्रीहरिले थाहा पाइसक्नु भएको थियो, आज भावीले मेरो ललाटमा नाम लेख्ने दिन, रेखा कोर्ने दिन, राक्षसनी पुतना आफ्नो भेष लुकाएर मुक्तिका लागि आए। परमात्माले थाहा पाइसक्नु भएको थियो। मेरो भगवान आमा यशोदा यत्र तत्र हुँदाखेरि उठाई काखमा मेरो भगवान आँखा चिम्लेर काखमा उठाइदिनु भयो। राक्षसनी पुतनाले काखमा राखेर स्तनपान गराउन खोजे, भगवानले आँखा चिम्लेर स्तनपान गरिदिनु भयो। किनकि राक्षसनी पुतना मातृभाव बोकेर गएकी छन्, यसै कारणले आँखा अगाडि जसको स्तनपानी पान गर्नु मार्नु पनि यो लायक हुँदैन थियो, त्यही भएर भगवानले आँखा चिम्लिनु। अर्थात् विष लगाएर गएकी छन् अमृतको बहानामा, यसै कारणले विष भनेको तितै हुन्छ, नमिठै हुन्छ, त्यही भएर भगवानले आँखा चिम्लिनु भयो। एउटा औषधिको ट्याब्लेट अलि ठुलो रहेछ भने त 3 चोटि आँखा चिम्लिनुपर्छ नि, यसैले भगवानले आँखा चिम्लिनु भयो। अर्को कुरो, राक्षसनी पुतनाको विकराल रूप थियो, तर लुकेर आफ्नो भेष छिपाएर सुन्दरी भनेर गएकी छ। भगवानका अगाडि माया अड्दैन, टिक्दैन, त्यही भएर परमात्मा प्रभुले आँखा चिम्लिदिनु भयो। अर्को कुरो, अब सानो बालक भएर अहिले आमाका अगाडि यो नपत्याउँदो लीला गर्नु हुँदैन भन्ने भावले भगवान परमात्मा प्रभुले आँखा चिम्लिनु भयो। जे होस्, यति भएपछि मर्छ भनेर छातीबाट छुटाउन खोज्दा मेरो भगवान भन्नुहुन्छ, देवी जो म भनेर सर्वस्व सुम्पेर आउँछ त्यसका लागि म किन छोड्दथेँ, त्यसलाई अलपत्र बनाएर म किन छोड्दथेँ? परमात्मा प्रभुले स्तनको माध्यमबाट प्राणै पान गर्ने विचार गर्नुभयो। जब छोड्नु भएन, विकराल रूप धारण गरेर आकाश मण्डलमा उडी माथि पुग्दाखेरि प्राण गइसकेको थियो राक्षसनी पुतनाको, पर गएर भयङ्कर आवाजका साथमा झरी। अब माता यशोदा कहाँबाट आयो आवाज भनेर हेर्न जाँदाखेरि त जङ्गलमा राक्षसनी ढलिराखेकी भयङ्कर पहाड जत्रो, यताबाट उता हेर्दा नदेखिने, मुख त उडार जत्रो रहेछ, कान त नाङ्ला भन्दा ठुला रहेछन् राक्षसनी पुतना, आँखा कुवा जत्रा थिए भयङ्कर। राक्षसनी पुतनाको छातीमा मेरो भगवान खेलिराखे। बाबा तिमीलाई सातो गयो होला आऊ भन्दै हतार हतार छातीबाट निकाल्नु भयो त। माता यशोदाले के बुझ्नु बिचरा, परमात्मा प्रभु श्रीहरिको। अब त्यसभन्दा पछाडि लिएर आउनुभयो घरमा, गाईका गौतले पाउदेखि शिरसम्म सेचन गराउन लाग्नुभयो, सातो बोलाउन लाग्नुभयो। माता यशोदा के भन्नुहुन्छ? इन्द्रियाणि ऋषिकेश प्राण नारायणो श्वेतदीपपति चित्तं मनो योगेश्वरो ऋषिकेश भगवान इन्द्रियहरूको रक्षा गर्नुहोस्, हे नारायण भगवान प्राणको रक्षा गर्नुहोस्, हे श्वेतदीपपति भगवान चित्तको रक्षा गर्नुहोस् भन्दै गाईको गौतले पाउदेखि शिरसम्म सेचन गराउनु भयो, सातो बोलाउनु भयो, गुरुजनहरूलाई बोलाएर स्वस्ति वाचनका मन्त्र पढाउनु भयो। आज यस्तो शुभ दिनमा अशुभ पर्यो, साह्रै नरमाइलो लाग्यो। त्यसभन्दा पछाडि राक्षसले पुतना जो नै भए पनि घाटमा लिएर जानु पर्यो भनेर सारा गाउँभरिका लागि परेका केही गर्नै पो सकेन। उठाउन ओर्न, डेक चलाउन, हलचल गराउन सकेन। नसकेपछि रुखका हाँगा काटे नै छट्ट छट्ट टुक्रा टुक्रा बनाएर डोरीले बाँधेर घिसार्न थाले घाटतिर। लिएर गएर जब त्यो शरीरमा आगो लगाइदिएको श्रीकृष्णको स्पर्शले हर हर बास्ना आइराखेका थिए राजन। यस्तो भगवान परमात्मा प्रभुले आज आफ्नो पावन लीलाबाट मेरी आमा यशोदालाई भोलि कहाँ लगेर राखौँला विचार गर्नु भएन। मेरी आमा देवकी रोइराख्नु भएको छ कारागारमा, उहाँलाई कुन चाहिँ धाममा लिएर गएर राखौँला विचार गर्नु भएन। मार्न आएकी राक्षसनीलाई पनि भगवत धाम दिलाउने परमात्मा प्रभु साह्रै दयालु हुनुहुन्छ राजन। मार्न आएकीलाई सबैभन्दा पहिले धाममा भगवान परमात्मा प्रभुले पठाउनु भयो। यस्ता छन् भगवानका लीला निवेदन गर्नुभयो। हरे कृष्ण। सानै